हेरेर मलाई रोल मन परेको जस्तो भयो क्या।
मैले त्यहाँ अब अलिकति समय लाग्ला मलाई पनि त्यो।
I feel so proud.
म जस्तै छ त्यो क्यारेक्टर हुन्छ नि, मै हो त्यो क्यारेक्टर, मलाई त्यो फिल हुन्छ।
म मतलब अरूको डाइरेक्सनमा काम गर्ने गुड एक्टर हो। उपस्थित सबैलाई नमस्कार। आपाको विषयमा त हामी सबैले थाहा पाइहाल्यौँ।
यहाँ दर्शन गराउनु राम्रो छ।
अनमोल भाइको दुईवटा काम गर्नुभएको छैन भन्नुहुन्छ, एडिटिङ र क्यामेरा। तर मेरो एक दुईवटा कामहरूमा उहाँले क्यामेरा पनि गर्नुभएको छ, एडिटिङ पनि गर्नुभएको छ। त्यस हिसाबले गर्दा he is a complete film maker, is a complete film maker.
photo सामान बाटो कसलाई दिने त?
So अब यो फिल्मबाट and is a good director also. म उहाँको अन्डरमा काम गर्दाखेरि मैले फिल गरेको छु। Is not a very easy director, it's quite difficult.
मैले
And मैले एकपल्ट 13 टेकसम्म दिएको छु। सो एनिवे, यो फिल्मको एउटा विशेषता चाहिँ के भन्छु भने, हामी अलिकति लार्जर देन लाइफ बनाउनुको लागि अलिकति नाटकीयता एक्टिङमा ज्यादा गर्छौँ नि हामी, त्यो चाहिँ गर्नै दिएको छैन अनमोलले।
भनेको माथि
एकदम नै सबड्युड एक्टिङ गराउनु सबैबाट। दयाहाङ त is very expert and हाम्रो सबैजनाले यसमाथि ध्यान दिएको छ। र हाम्रो चाहिँ अलिकति डायलग बोल्दा लाउड बोल्ने बानी रहेछ, मतलब फिल भएको मलाई। यो यसको आफ्नै किसिमको रङ छ। यसको हरेक कलाकारहरू डिभोसन डेडिकेसनले डेफिनेटली रङ ल्याउँछ। र मेरो एकदम नै भित्री हृदयबाट आउने नयाँ पिँढीमा एउटा सशक्त नाम अनमोल भएर आउँदैछ। मेरो हार्दिक शुभकामना। Thank you.
Second time हुँदा एकदम खुसी लागेको छ है। अन्त मुभीको कुरा गर्दा it was a very very good experience for me है।
मलाई भन्नुभएको हाम्रो के अरे सुवेदी सरले भन्नुभएको।
यस्तो अब सिनियर आर्टिस्टहरूसँग काम गर्नु पाएँ अनि स्पेसली शिव जस्तो राम्रो साथी पाएँ मैले होइन। अन्त एकदमै राम्रो स्टोरी छ, एकदमै ब्युटिफुल छ, तपाईँहरूले ट्रेलरमा देख्नुभयो होला।
छोडिसक्यो कहिले?
अन्त हामी आशा गर्छौँ कि अब सबैजनाले मन पराउँछ, हामीलाई एक्सेप्ट गर्छ भनेर।
अन्त ओहो। अन्त
Thank you.
नमस्ते सबैजनालाई।
अब यतिखेर त मैले पनि
तपाईँको ट्रेलर त हेर्नु भइहाल्यो। ट्रेलर हेरेर मलाई रोल मन परेको जस्तो भयो क्या।
मैले त्यहाँ अब अलिकति समय लाग्ला मलाई पनि त्यो।
I feel so proud. Thank you Anmol.
मेरो अलिकति बच्चा आउँदैछ, त्यस पछाडि मैले म्यानेज गर्छु अनि
Yes,
ल।
senior आर्टिस्टहरूसँग काम गर्नु पाउँदा त्यो फिल अर्कै भयो।
होइन, मैले बुझेँ। मेरो पनि यहाँ फेरि खाली हुन्छ, मसँग नि अब त्यो मैले म्यानेज गर्नु पऱ्यो नि।
फर्स्ट डेब्यू जुन भयो यस्तो ठुलो प्रोजेक्टमा भयो। सो thank you सब।
छैन, एउटा मात्रै छ त।
हुन्छ, thank you.
Table अलिकति पछि
Thank you so much तपाईँहरू आउनुभयो। फिल्ममा हामीले जोड दिएको भनेको we just honestly wanted to tell a story.
एकैचोटि तिमीले यहाँ मेरो रिक्सा निक्लेपछि अनि हाल्छु अनि
Dayahang Rai, Tulsi घिमिरेको नामलाई क्यापिटलाइज गर्नका लागि फिल्म बनाइएको होइन, तर फिल्मको कथा भन्नको निम्ति उहाँहरू जस्तो सिनियर आर्टिस्टहरूले आफैलाई म जस्तो तुच्छ स्टार्टर बिगिनर जस्तो व्यक्तिलाई ट्रस्ट गरिदिनु भयो अनि भाइ बहिनीहरूले दादा भनेर ट्रस्ट गरिदिनु भयो।
ल।
र I think त्यो एक्सपिरियन्समा हामीले जानेको, मनले बनाएको, तपाईँहरूको मनसम्म जानको लागि बनाएको फिल्म हो। अनि मलाई आशा छ यो फिल्मले तपाईँलाई एन्टरटेन गर्नेछ। प्लिज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले कसैको पनि दिमागमा यो अलिकति त्यो आर्टिस्टिक टाइपको त्यस्तो मलाई आउँदैन पनि, मलाई बनाउनु जान्दिनँ पनि। यो आर्टिस्टिक त्यो स्याड खालके त्यस्तो होइन, यो एकदम मनोरञ्जन के भन्छ मनोरञ्जनात्मक फिल्म हो। यसले गर्दाखेरि मनोरञ्जन उठाउनुहोस्। अनि मेरो एउटा कहावत छ, I mean मैले आफै कोइन गरेको, सो everybody is Phurke until you know them भन्छ क्या। अनि हामी सायद हेर्दाखेरि मोटे कहाँबाट आएर फुर्के चालमा उभिरहन्छ अगाडि जस्तो लाग्छ होला, तर होइन, मलाई भेट्नुहोस्, मसँग बात मार्नुहोस्, म त्यस्तो होइन। मलाई जसले पनि हेप्नु सक्छ। सबसे बेसी मलाई मेरो प्यारो दिनेश दाईले हेपेको छ, एकदम माया। Thank you so much Dinesh दाई, thank you for all the पत्रकार साथीहरू, तपाईँहरू आइदिनु भयो र यो फिल्मको तपाईँहरू नै मेरो फर्स्ट टेस्ट गिनी पिग तपाईँहरू नै हुनुहुन्छ।
यसले गर्दाखेरि तपाईँले आफ्नो पत्रकारितामा लेख्नको अगाडि तपाईँले आफ्नो मनसँग सोधिदिनुहोस्, तपाईँलाई यो साँच्ची नै असल लाग्यो तपाईँले साँच्ची नै असल लेखिदिनुहोस्, तपाईँलाई साँच्ची नराम्रो लाग्यो भने तपाईँकोमा त्यो छुट छ यो नराम्रो लेख्न लागि, त तपाईँले त्यो लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो मनसँग सोधिदिनुहोस्। Thank you so much.
रहँदाखेरि र तपाईँलाई त्यहाँ देखिराख्दाखेरि यो सुधारिएको, समय सापेक्ष रूपमा सुधारिएको तपाईँको स्ट्रक्चरको फिल्म देखिरहेको छु क्या मैले। त्यो करेज, त्यो इमोसन होइन, त्यो डायलग, के भन्नुहुन्छ यस विषयमा?
ए या डेफिनेटली भाइले त्यो ट्र्याकमा, त्यो इमोसनको ट्र्याकमा धेरै राम्रो काम गर्नुभएको छ। अनमोल भाइले धेरै राम्रो काम गर्नुभएको छ। Yes, that track is there.
अलिक केही भनिदिनु न, एकदम सर्ट एन्सर आयो।
मैले
हजुर।
फिल्मको बारेमा भन्दाखेरि यो स्टोरी त्यहाँ भइरहने घटना, यो सन्दकपू जाने एउटा बाटो छ, त्यो एउटा अत्यन्तै रमाइलो बाटो छ। तल माने भन्ज्याङदेखि सन्दकपू जाने एउटा बाटोमा एउटा
राम्रो
त्यो बाटोको हरेक ड्राइभर एउटा स्टोरी हो। सन्दकपूको गाडी चलाउने हरेक ड्राइभर एउटा स्टोरी हो।
घट्दैन, बेसी त घट्दै गर्दै।
लास्ट टाइम दया भाइले पनि भन्नुहुँदै थियो नि, एक रात हामी फर्किँदाखेरि साह्रै डराएको थियौँ, हामी एकदमै डराएको थियौँ, किनभने साह्रै अप्ठ्यारो बाटो थियो।
त्यसले त्यो साथी त्यस्तो भन्न
र त्यो अप्ठ्यारो बाटोमा खालि त्यो ल्यान्ड रोभर मात्रै चल्छ, अरू जिपहरू चल्दैन, अरू गाडीहरू चल्दैन। र त्यो ल्यान्ड रोभर चलाउने हरेक ड्राइभर उनीहरूसँग भेटेर घन्टौँ गफ गर्न सकिन्छ र उनीहरूलाई सुन्यो भने उनीहरू एभ्री वान एक एकवटा आफ्नो आफ्नो एउटा स्टोरी हो र त्यसको पडाव कहाँ कहाँ बिसाउँछ नि उनीहरू, त्यो बिसाउने ठाउँको पात्रहरू पनि सबै आफ्नो आफ्नो किसिमको कहानीहरू हो क्या।
भएपछि तनाव हुन्छ। भरे गर्दैन
त्यो विषयमा त्यो त्यति भरिको कहानी हो यो, त्यो भरिको घटेको कहानी हो। यसलाई त्यहाँको शेर्पिनी दिदीहरूले कसरी कस्तो पाराको फिल गर्छ, उनीहरूले उनीहरूको व्यवहारहरू कस्तो हुन्छ, त्यो सबै त्यो डिटेलमा काम गरिएको छ त्यसमा। र धेरै स्टडी पनि गऱ्यौँ भयो हाम्रो अनमोल भाइले। र यो त्यो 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 ट्र्याकमा छ यो। र इमोसनल त्यो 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 त्यहाँको कमेडी, विशेष त त्यहाँको ड्राइभर साह्रो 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 गफाडी हुन्छ, एकदमै गफ गर्दै पुर्याउँछ, गफ गर्दै ल्याउँछ। त्यति गफ गरेन भने मान्छे त्यतिकै सातो जान्छ त्यो बाटोमा नि। र त्यो गफहरू साँच्चै राम्रो छ, साँच्चै नै अब त्यो हमजाएकाको गफहरू हुन्थ्यो नि पहिला, सुनिन्थ्यो नि जोकहरू, त्यो टाइपको जोक हुन्थ्यो। त्यो ड्राइभरको कहानी हो। दया भाइ has done very good.
अघि पनि भनिहालेँ मैले, लाइक फर्स्ट ट्रेलर हेर्दै रुनु मन पऱ्यो मलाई त भनेर है। एन्ड यस, मेरो रियल लाइफसँग एकदमै मिल्छ यो स्टोरी।
जिमेल हान्नु 10 बजे
अर्को के थियो तपाईँको सर? त्यति हो?
10 बजे 12।
ट्रेलर हेर्दा इमोसनल भएँ अनि एक्साइटमेन्ट पनि थियो होइन। अन्त मलाई चाहिँ एकदमै मन पर्यो। एन्ड रोलको कुरा गर्दा एउटा काव्या भन्ने एउटा केटीको रोल छ, एउटा स्कुल स्टुडेन्टको रोल छ। अन्त that girl is like म जस्तै छ त्यो क्यारेक्टर हुन्छ नि, मै हो त्यो क्यारेक्टर, मलाई त्यो फिल हुन्छ। अन्त किनभने she is very close with her mom होइन, म पनि एकदम आमासँग एकदमै क्लोज छु। सो त्यो स्क्रिप्टमा जब मैले पढ्दै थिएँ काव्यालाई, जब मैले I was going through like that script होइन, त्यो काव्यको बारेमा जब पढ्दै थिएँ मैले आफूलाई रिफ्लेक्ट गर्नु सक्यो। सो त्यही कारण लाइक एकदमै।
अरू जिज्ञासा? Thank you. भाइको जिज्ञासा भने हो कसलाई? ल निमेश कसलाई?
म वान टेक आर्टिस्ट हो इनफ्याक्ट, किनभने त्यो जति पनि स्क्रिप्टहरू छ आफैले लेखेको हुन्थ्यो।
र राम्रोसँग गर्नु पाएँ, सजिलो पनि हुन्थ्यो। र यसको फर्स्ट सट नै त्यो but I do quite difficult, लामो लङ ट्रलीमा थियो, ट्रलीमा गर्दाखेरि त्यो त्यति लामो सर्टमा मेरो डायलग्सहरू थियो, कोही कोही बेला अलिक लाउड हुन्थ्यो, कोही बेला ज्यादै सफ्ट हुन्थ्यो। र अनमोल भाइले गरेर चाहिँ देखाउँदैन, तर what you want अलिक यस्तो गरेर गरिदिनुहोस् न त भन्दै भन्दै योभन्दा अगाडि 13 टेक खाएको थिएन मैले। होइन, योभन्दा पहिला राजेन्द्र सलप भाइको डाइरेक्सनमा पनि काम गरेको छु मैले। म मतलब अरूको डाइरेक्सनमा काम गर्ने गुड एक्टर हो।
भाइ कसलाई भन्नुभयो?
डाइरेक्ट
अनमोललाई,
सर, हामीले ट्रेलर हेर्दै गर्दाखेरि अनि उहाँहरू बिगिनर हुनुहुन्छ दुईजना है, नायक नायिकाहरू। अनि त्यसपछि दयाहाङ राई दाजुलाई चाहिँ म्याक्सिमम् देख्न पाइयो ट्रेलरमा, खास यसको राज के हो एक्ज्याक्टली?
किनभने दया दाई हिरो हो अनि क्यारेक्टर उहाँ नै आप्पा हो, अनि फिल्म पनि आप्पा भएकोले गर्दाखेरि उहाँ नै हाम्रो मेजर पात्र हुनुहुन्छ। कथा उहाँमाथि आधारित छ। अनि यो फ्रेङ्कली भन्दाखेरि कस्तो हुन्छ भने रोमान्सलाई हामीले खालि इरोटिक रोमान्स अथवा केटाकेटीको रोमान्सलाई मात्रै हामीले धेरैचोटि हामीले डिस्कभर गर्छौँ, सर्च गर्छौँ, खोज्छौँ होइन। र हाम्रो फिल्ममा चाहिँ के गरेको छौँ भने हामीले एरोटिक लभ बिट्विन देम सँगसँगै हामीले स्वर्गीय लभ जुन चाहिँ बाउ अनि छोरा फ्यामिलीमा हुने लभ हुन्छ त्यो लभलाई पनि एक्सप्लोर गर्न खोजेको। अनि एउटा बुवा छोराको रोमान्सलाई पनि कोट्याएर के निस्किँदो रहेछ त। अब जस्तो बुवाहरूसँग एकदम अप्ठ्यारो हो नि त होइन, आप्पाहरूसँग तँलाई म लाग्छु भन्छ बाउहरूले, सायद पछि बुझ्दाखेरि चाहिँ त्यो नै माया रहेछ होइन। अनि आमाको थ्रुबाट बोल्नुपर्ने, आमा अलिकति पैसा माग्दिनँ भन्ने टाइपको गर्नुपर्ने, बाउसँग नसक्ने, त्यो सम्बन्धहरूमा आधारित फिल्म हो। र त्यो फेरि त्यो भन्दैमा चाहिँ एकदम त्यो हरेक घर घरको प्रकारले होइन, तर एउटा काल्पनिक come I'll take you to my world भन्ने प्रकारले त्यो ठाउँको सुन्दरतामा देब्रे खुट्टा तपाईँको नेपाल, दाहिने खुट्टा इन्डियाको बिचबाट बनाइएको कथाले गर्दाखेरि चाहिँ दया दाई चाहिँ तपाईँले म्याक्सिमम् देख्नुहुन्छ। अनि तपाईँले याद गर्नुभयो भएन, ल्यान्ड रोभर पनि थियो नि त्यहाँ, त्यो पनि भिन्टेज हो, वर्ल्ड वार टूको टाइमको, त्यो पनि एउटा पात्र हो हाम्रो फिल्मको। अनि yeah, that's why I think.
म तपाईँलाई अर्को प्रश्न, अर्को प्रश्न अन्त सिनेमा कुन चाहिँ अडियन्सले बढी टार्गेट हो र यसमा आइसी नोटहरू पनि देखियो होइन, प्लस लिपसिङहरू पनि केही आउट भएको छ।
त्यसोमा जोडेको सर मैले।
यसमा अपडेट
होइन, यो सिङ्क साउन्ड हो, लिपसिङ आउट भएको छैन, त्यसलाई तपाईँले फेरि भरे पनि हेर्नुहोस् है।
टार्गेट अडियन्स चाहिँ तपाईँको नेपालको हो कि इन्डियाको? आइसी नोटहरू पनि देखाएको, म्याक्सिमम् जस्तो सक्सेसफुल पनि भयो।
ओके, जस्तो हामी अमेरिकामा बस्ने नेपालीहरूले डलरै चलाउँछ होइन, त्यसरी नै इन्डियामा बस्ने नेपालीहरूले आइसी नोटै चलाउँछ कि। अनि कथा भएकोले गर्दाखेरि मैले पनि एनसी हाल्यो भने त म त आफै मोरली त रङ भयो नि त। त्यसले गर्दाखेरि चाहिँ जुन ठाउँको कथा भएर गर्दाखेरि त्यो हो। अनि मेरो अडियन्स को हो भन्नुहुन्छ भने चाहिँ जस जसको पनि मुटु छ, जस जसको पनि मुटुमा नेपालीपन छ, त्यो मेरो अडियन्स हो।
Thank you. सारा नेपालीको ढुकढुकी बन्न सकोस् आपा।